दोर्खानीको अघिल्लो दिन शुक्रबार भदौ 17 गते फिल्म लालजोडी रिलिज हुँदैछ। तपाईँहरू कुन दिन पाएक पर्छ त तपाईँहरूलाई? तिजको दिन त 5 दिन 5 दिन पनि बिदा छ है।
Thuloparda.com।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना चर्चित कलाकार लिएर। तपाईँले यत्तिकै हेर्दाखेरि उहाँलाई नचिन्न सक्नुहुन्छ, मैले नाम भनेपछि पक्कै पनि चिन्नुहुन्छ। नक्कली बाबुराम भट्टराई तपाईँले टेलिभिजनका पर्दामा लामो समयदेखि हेरिरहनु भएको छ। उहाँले बाबुराम भट्टराईको क्यारिकेचर गरेर नै तपाईँलाई पेट मिची मिची हँसाउनुहुन्छ र उहाँले अहिले एउटा चलचित्रमा अभिनय गर्नुभएको छ। चलचित्रको नाम हो लालजोडी। लालजोडी भदौ 17 गतेबाट रिलिज हुँदैछ। उहाँ यो चलचित्रमा आफ्नो सक्कली रूपमा आउनु भएको छ र केही दृश्यमा नक्कली रूपमा पनि आउनु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यो भने चलचित्र रिलिज भएपछि हामीले थाहा पाउनेछौँ। हामीसँग हुनुहुन्छ आज ज्योति काफ्ले। आज हामीले उहाँसँग चलचित्र लालजोडीका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ ज्योतिजी ठुलो पर्दा टिभीमा।
धन्यवाद जीवनजी। यो ठुलो पर्दा यो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। म ज्योति काफ्लेको तर्फबाट, यो लालजोडीको तर्फबाट, यो लालेको तर्फबाट पुनः एकपटक नमस्ते।
कतिको हेर्नुहुन्छ ठुलो पर्दा टिभी?
हजुर, हेर्छु मैले समय मिलेसम्म र डाटाले साथ दिएसम्म, वाइफाईको नजिकै भएसम्म हेर्छु मैले।
एउटा समस्या होइन, अनलाइनमा हेर्नुपर्ने, नेपालमा इन्टरनेटको समस्या, त्यो समस्या तपाईँको कलाकारितामा नआओस्।
कलाकारितामा पनि धेरै दुःख दिएको छ यो लोड सेडिङले। अब सालाखाला हट्यो भने चाहिँ हाम्रो पनि कलाकारहरूलाई पनि र यो ठुलो पर्दालाई पनि राम्रो हुन्छ। हामी सबैलाई यसमा चलचित्र हेर्ने मौका र यसमा धेरै चलचित्रकर्मीको गतिविधिहरू पनि हेर्न पाइन्छ।
तपाईँकै सक्कली रूप डाक्टर बाबुराम भट्टराईले पनि देख्नु भएको सपना, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देख्नु भएको सपना, नेपाललाई झिलिमिली बनाउँछौँ, लोड सेडिङ मुक्त बनाउँछौँ होइन, यो देश बनाउने विषयमा कलाकारको भूमिका चाहिँ के हुने रहेछ? अलिकति हामी अपबिटमा जाउँ अहिले एकछिन।
अवश्य पनि कसैले ट्र्याक छोड्यो भने त्यसलाई सुझाव सल्लाह दिने काम कलाकारको पनि हो। हुन त म व्यङ्ग्य कलाकार भएको हुनाले झन् मेरो जिम्मेवारी बढी नै छ जस्तो लाग्छ। र यो विषय कस्तो पनि हो भने हामी कलाकार भनेको एउटा समाजमा चिनिएका हुन्छौँ र हामीले भन्यो भने अरूले धेरैले जनमानस, धेरै दर्शक श्रोताहरूले पनि, हाम्रा नजिकका मान्छेहरूले पनि धेरै ठाउँमा पुर्याउनुहुन्छ, यो कलाकारले त यसो भन्यो अरे, उसले यसो भन्यो अरे भनेपछि तपाईँ विज्ञापनमा पनि देख्नुहुन्छ, कुनै पनि कलाकार ल्याएर गरेपछि ओहो त्यो चिज त खानुहुन्छ अरे, खानै नहुने चिज पनि खानुहुन्छ अरे, पेट दुख्ने चिज पनि ओहो उसले त खान्छ मैले खानुहुन्न भन्ने हुन्छ। त्यस्तै किसिमको हामी कलाकार भएपछि एउटा दिशानिर्देश गर्ने हिसाबले हामीले व्यङ्ग्य गरेका हुन्छौँ र त्यही हिसाबमा उहाँहरूलाई पनि देख्नुहुन्छ कि जस्तो लाग्छ नेताले, तर पनि एउटा कानले सुन्ने, एउटा कानले उडाउने, यो कानले आँखाले देख्यो भने चाहिँ नदेखे जस्तो गरेर हिँड्ने, त्यो चाहिँ निरन्तर भइराखेको छ। यस्तो नहोस् भन्ने हाम्रो आग्रह पनि छ मलाई।
तपाईँ त टेलिभिजनको पर्दामा दर्शकलाई हँसाइरहनुहुन्थ्यो होइन, साप्ताहिक रूपमा आउनुहुन्थ्यो, त्यसैलाई हामीले अनलाइनमा हेर्न पाउँथ्यौँ होइन, हरेक दिन हाँस्थ्यौँ, हरेक समय हाँस्थ्यौँ। र अब चलचित्रमा तपाईँ आउनु भएको छ, चलचित्रमा कसरी हँसाउनुहुन्छ, रुवाउनु पनि हुन्छ अरे, तपाईँले कसरी यो आफ्नो क्यारेक्टरलाई चलचित्रसम्म पुर्याउनु भयो?
पक्कै पनि लक्ष्मण सुवेदीजीले एउटा क्यारेक्टर सोचेर नै उहाँले लेखेर नै मलाई छान्नुभएको जस्तो लाग्छ, किनकि मैले धेरै दुःख सुख भोगेको छु यो फिल्डमा आउनको लागि। झनै झनै 19-20 वर्ष भयो यही फिल्डमा आएको। अहिले हालसालै मात्रै मैले यो चलचित्रमा मौका पाएँ र योभन्दा अगाडि मैले सिरियलहरूमा चाहिँ हाँस्य सिरियलहरूमा गर्ने मौका पाएको थिएँ। र यो क्यारेक्टर मलाई अब गर्नको लागि धेरै हाम्रा डाइरेक्टरले पनि भन्नुभयो, तपाईँले गर्न सक्नुहुन्छ, रुवाउने हँसाउने गर्न सक्नुहुन्छ भनेर उहाँले सोचेरै मलाई लिनुभएको हो कि जस्तो लाग्छ मलाई। र मैले यसमा विशुद्ध मनोरञ्जनात्मक फिल्म छ, कुनै उच्छृङ्खल त्यस्तो छैन। र यसमा मैले आफ्नो काम त हँसाउने नै हो, पक्कै पनि हाँसो त तपाईँहरूलाई हुँदै हुन्छ, यसमा यस्तो कोसेली तिजको कोसेली हुँदै हुन्छ। त्यो बाहेक बेला बेलामा रुवाउने, बेला बेलामा हँसाउने, छिनछिनमै रुवाउने छिनछिनमै हँसाउने भन्ने त यसमा त छँदैछ। यो सूत्र त लालजोडीको लागि त विशेष खुराक नै हो यो।
तपाईँको एउटा अभिनय हामीले ट्रेलरमा पनि देख्छौँ, तपाईँ मजाले रोइरहेको बेला हाँस्नुहुन्छ, दर्शक पनि हाँस्नुहुन्छ होइन, यो कतिको गाह्रो छ रुँदा रुँदै हाँस्दा र हाँस्दा हाँस्दै रुँदा?
धेरै गाह्रो छ, झन् विशेष गरेर हँसाउन झन् गाह्रो, रुन त त्यति गाह्रो त छैन, सजिलै छ रुनलाई।
रुवाउनलाई पनि धेरै गाह्रो छ र एकदम हँसाउनलाई पनि झन् धेरै गाह्रो छ। यो मेरो क्यारेक्टर नै त्यस्तै किसिमको भए हुनाले त्यही भएर हाँसो र रोदनको एउटा सङ्गम हो लाल जोडी, त्यसैको एउटा पात्र लाले।
खास तपाईँको भूमिका के छ यो चलचित्रमा?
मैले भने एउटा त्रिकोणात्मक एउटा माया प्रेमको चलचित्र हो, एउटा सामाजिक चलचित्र हो। यसमा म एउटा चाहिँ एउटा युवा बाहिरबाट मफसलबाट आएको, एउटा बाहिरबाट आएको काठमाडौँ आएको युवा कसरी आफ्नो दुःख सुख भोग्छ भन्ने कुरा नै देखाउँछ। एउटा समाजमा कसरी चाहिँ परिवर्तन हुन्छ यो लाले, त्यही नै छ यसमा लालजोडीमा।
एउटा विवाह
पुरै कुरा त अब खुलाउन नमिल्ने स्थिति छ।
हामीले ट्रेलरमा हेरेअनुसार, गीतमा हेरेअनुसार एउटा विवाहित युवा जसले बाहिर पनि नजर डुलाइरहनुहुन्छ, होइन त?
पक्कै पनि एउटा समाजमा बसिसकेपछि धेरै मान्छेहरू धेरै के मैले अहिले भर्खर सामाजिक भन्ने बित्तिकै पक्कै पनि समाजमा राम्रा नराम्रा पक्षहरू हुन्छन्, राम्रा विचारधारा भएका नराम्रा विचारधारा भएका व्यक्तिहरू पनि हुन्छन्। त्यसलाई नै पछि सधैँ नराम्रो भन्ने नै हुँदैन, समाजले कसरी परिवर्तन गर्छ त भन्ने कुरा लालजोडीमा छ।
तपाईँ नक्कली बाबुराम भट्टराईको रूपमा पनि आउनुहुन्छ?
तपाईँले अघि पोस्टरमा पनि देखिसक्नुभयो, अब यो सार्वजनिक पनि भइसकेको छ। अब मैले भन्नुभन्दा पनि अब तपाईँहरूले पनि थाहा पाइसक्नुभयो र पनि मलाई सोध्नुभयो, यसमा छु, पक्कै पनि मेरो डबल रोल छ यसमा।
कसरी निर्वाह गर्नुभएको छ डबल रोल एकैपटक एउटै चलचित्रमा?
हजुर, यसमा डबल रोल भयो नि मेरो फरक फरक किसिमका क्यारेक्टरहरू यसमा छन्। तपाईँले देखिसक्नुभयो दुईजना नायिकाहरू हुनुहुन्छ, उहाँहरूको विषयमा पनि तपाईँले थाहा पाइसक्नुभयो होला। उहाँहरूको एउटै हिरो हो म भनेपछि पक्कै पनि केही न केही गुदी त छ यहाँ।
हिरो हुँदाखेरि कस्तो अनुभव भइरहेछ यति बेला?
मलाई हिरोभन्दा पनि एउटा अभिनेताको रूपमा म आफूलाई लिन्छु, किनकि मैले धेरै क्यारेक्टरहरू बाबुराम भट्टराई, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, चित्रबहादुर केसी सम्पूर्ण क्यारेक्टरहरू, हास्य क्यारेक्टरहरू गरिसकेकोमा चाहिँ मैले यो आफ्नो यो वास्तविक गर्दाखेरि मलाई खासै त्यस्तो एकदम अनौठो त लागेन, तर क्यारेक्टर यो गर्दाखेरि चाहिँ अचम्म कस्तो कस्तो कुचकुच चाहिँ भइरहेछ मलाई।
हामीले एउटा अपेक्षा गरेका छौँ तपाईँसँग, तपाईँले बाबुराम भट्टराईको क्यारिकेचरमा हाम्रा देशका नेताहरूलाई लाल जोडी हेर्न बोलाउनु पर्नेछ।
सम्पूर्णलाई भदौ 17 गते विदेश बस्नेलाई पनि भन्नु पर्यो, सेप्टेम्बर 2 तारिकको दिन दोर्खानीको अघिल्लो दिन शुक्रबार भदौ 17 गते फिल्म लालजोडी रिलिज हुँदैछ। तपाईँहरू कुन दिन पाएक पर्छ त तपाईँहरूलाई? तिजको दिन त 5 दिन 5 दिन पनि बिदा छ है। 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते लगातार बिदा भएको हुनाले कुन दिन पाएक पर्छ त्यही दिनमा आफूलाई पाएक पर्ने हलमा लालजोडी कुनमा लाहा भनेर चाहिँ तपाईँहरू आएर हेर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको। सबैलाई चुली निम्तो छ है त। जीवनजी तपाईँलाई पनि, हाम्रो ब्रदरलाई पनि।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। तपाईँको चलचित्र लालजोडी सफल होस्, फलोस् फुलोस्, तपाईँको अभिनय पनि हिरोको रूपमा अगाडि बढोस्, अभिनेताको रूपमा अगाडि बढोस्, खालि हाँस्य अभिनेताको मात्रै सीमित नहुनु होला। हाम्रो यो एउटा शुभकामना पनि छ र दर्शकलाई हँसाउन नबिर्सनु होला। नेपालीहरू धेरै पीडामा छन्, यो पीडामा तपाईँले हँसाउनलाई जुन कुराहरू गरिरहनु भएको छ यति बेला, यो कुराहरू तपाईँको जारी राखोस्, हामी शुभकामना दिन चाहन्छौँ।
पक्कै पनि तपाईँलाई पनि धन्यवाद जीवनजी, र हामी पक्कै पनि हँसाउने कोसिस गर्नेछौँ नेपाली जनतालाई। अलिकति भनी यो चिन्ताजनक स्थिति छ देशको पनि, यो बेलामा अलिकति भनी मुहारमा हाँसो छाउने छ भन्ने हामीले अपेक्षा राख्दछौँ चलचित्र लालजोडीबाट। पक्कै पनि हेर्न आउनुहुन्छ होला र सम्पूर्ण दर्शक महानुभावहरूलाई लालजोडी हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। पक्कै पनि एकदम राम्रो चलचित्र, मनोरञ्जनात्मक चलचित्र, कतै पनि मन नडुलाउने, तपाईँको हेरेपछि कहीँ पनि जान मन नलाग्ने, निन्द्रा नलाग्ने, अल्छी नलाग्ने पक्कै पनि बनेको छ यो चलचित्र लालजोडी। हेरिदिनुहोस्, माया गरिदिनुहोस्। नमस्ते।
Thuloparda.com. Our cinema, our pride.